सम्पूर्णमा जय मसीह। म यर्मिया बराइली तपाईहरुको बीचमा धेरै समयपछि आउँदै गर्दा धेरै नै खुसी लागेको छ। परमेश्वरलाई महिमा भएको होस्। र आज सुन्दर ठाउँमा, यो सुन्दर ठाउँमा आएर बस्दै गर्दा तपाईहरुको बीचमा बोल्न मन लाग्यो। यो सुन्दर ठाउँ जो चाहिँ प्रभुले बनाउनु भएको छ, सुन्दर असल चराहरू है, हरियाली ठाउँहरू, परमेश्वरले सबै कुरालाई आफ्नो आफ्नो ठाउँमा असल बनाउनु भएको छ। आमेन। परमेश्वरले तपाईँ र मलाई मात्र नभएर परमेश्वरले हरेक कुरालाई असल बनाउनु भएको छ अनि हरेकले उहाँलाई नै महिमा गर्छ। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस्। म तपाईहरुसँग कहिलेकाहीँ भिडियो मार्फत बोल्ने गर्छु ताकि परमेश्वरको प्रेम एक अर्कामा बाँड्न सकौँ तपाई हामी मिलिकन भनिकन म कहिलेकाहीँ तपाईहरुको बीचमा भिडियो मार्फत बोल्ने गर्छु। अनि आज पनि म तपाईहरुको बीचमा बोल्न पाउँदा परमेश्वरलाई महिमा भएको होस्। अनि यो असल ठाउँमा सुन्दर हावाको साथमा बस्नु पाउँदा साह्रै नै म प्रभुलाई धन्यवाद दिन्छु। हरियाली ठाउँमा म कहिलेकाहीँ आउन मन पराउने गर्छु अनि यो ठाउँमा आउँदै गर्दा तपाईहरुसँग बोल्न मन पर्यो। परमेश्वरलाई महिमा भएको होस् यो समय। आमेन। अनि प्रियजनो, तपाई हाम्रो जीवनमा धेरैचोटि हाम्रो जीवनमा परिस्थितिहरू बिग्रेको हुन्छ, तर पनि तपाई र मलाई प्रभुले प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचनमा लेखिएको छ भजन सङ्ग्रह 50:15 र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। परमेश्वर चाहिँ छुटाउने परमेश्वर हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ सङ्कष्टको दिनमा मलाई पुकार। प्रियजनो, तपाईँ हाम्रो जीवनमा धेरैचोटि सङ्कष्टको बाटो भएर जानुपर्छ। प्रभुले एउटा अप्सन राखिदिनु भएको छ, बाटो राखिदिनु भएको छ। उहाँले भन्नुभएको छैन सङ्कष्टको दिनमा मलाई नपुकार है भन्नुभएको छैन, तर उहाँले भन्नुभएको छ सङ्कष्टको दिनमा मलाई पुकार। आमेन। हाम्रो प्रभु भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। प्रियजन, हामी हेर्ने हो भने यदि हामीले संसारमा चाहिँ हेऱ्यौँ चाहिँ भने नि सङ्कष्टको दिनमा चाहिँ सबैजना हामीबाट टाढा भाग्ने गर्छ है। हाम्रो मित्रहरू, हामीसँग भएका सम्बन्धहरू सबै कुरा मिल्दै गर्दा हाम्रो साथमा हुन सक्छ। हो, असल सम्बन्धहरू हुन्छ, दुःखमा पनि साथ दिन सक्छ। तर मैले भन्न खोजेको एउटा कुरा हो, संसारको सम्बन्ध चाहिँ कुनै ठाउँमा गएर हाम्रो सङ्कष्टमा छोडेर जान सक्छ, हाम्रो जीवनमा परेको हालतहरूमा छोडेर जान सक्छ, हाम्रो जीवनमा परेको कष्टहरूबाट हामीलाई छोडेर जान सक्छ। तर प्रभुले एउटा कुरा भन्दै हुनुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु। आमेन। प्रभुले तपाईँ र मलाई छुटाउन चाहनुहुन्छ। अनि त्यहाँ लेखिएको छ र तैँले मेरो महिमा गर्नेछस्। आमेन। जब जब हामी स्वतन्त्र हुन्छौँ त्यहाँ चाहिँ प्रभुको महिमा हुन्छ। आमेन। अनि प्रभुको चाहना हो तपाईँ र म स्वतन्त्र हुनु, तपाईँ र म शान्तिको जीवन जिउनु, तपाईँ र म आनन्दको जीवन जिउनु, तपाईँ र म परिस्थिति बिग्रिँदा बिग्रिँदै पनि प्रभुमा भरोसा गर्नु चाहिँ प्रभुको ठुलो चाहना हो। आमेन। यसको मतलब यो होइन तपाईँ हाम्रो जीवनमा कष्टै नआओस् भनेर प्रार्थना गर भनेर प्रभुले भन्नुभएको छैन। प्रियजनो, प्रभुले भन्नुभएको छ सङ्कष्टको दिनमा मलाई पुकार। आमेन। अनि प्रभु चाहनुहुन्छ पुकारेको। जसरी हामी एउटा आफ्नो घरको आमा बुवालाई उदाहरणको लागि हामी कपी चाहियो भने मलाई कपी चाहिएको छ मम्मी, मलाई मोमो खान मन लागेको छ बाबा, यो गर्नु मन छ, मलाई यो कपडा किनिदिनुहोस्, हामी पुकार्छौँ। हामीलाई अभाव भएको बेला हामी पुकार्छौँ बुवा आमालाई। खाँचोमा परेको बेला, हामीलाई पैसा चाहिएको बेला पुकार्छौँ, मलाई यो चाहिएको छ, त्यो चाहिएको छ, किनिदिनुहोस् भनेर हामी पुकार्छौँ। त्यसै गरी प्रभु चाहनुहुन्छ, उहाँ हाम्रो बुवा हुनुहुन्छ अनि तपाईँ र मलाई भन्नुहुन्छ सङ्कष्टको दिनमा मलाई पुकार र म तिमीहरूलाई छुटाउनेछु र तिमीहरूले मेरो महिमा गर्नेछौ। आमेन। हाम्रो प्रभु त्यस्तो प्रभु हुनुहुन्छ जसले चाहिँ कष्टबाट छुटकारा गर्न चाहनुहुन्छ। आमेन। हाम्रो प्रभु चाहिँ कष्टमा भागेर जाने, छोडेर जाने होइन, तर कष्टमा झन् उहाँको नजिक आओ भन्न चाहने परमेश्वर हुनुहुन्छ हाम्रो प्रभु, तपाईँको प्रभु, मेरो प्रभु। आमेन। त्यही भएर हामी ढाडस गरौँ, रमाऔँ। प्रियजन, कष्टको बेलामा छौँ भने प्रभुलाई धन्यवाद दिउँ, किनकि त्यो कष्टको समयमा प्रभुको बडो शक्तिशाली काम हामी देख्नेवाला छौँ। आमेन। प्रियजन, हाम्रो जीवनको परिस्थितिमा, जीवनको यात्रामा धेरैचोटि हाम्रो जीवनमा अप एन्ड डाउन हुनसक्छ, घटबढ हुनसक्छ, तलमाथि हुनसक्छ, तर प्रभुले एउटा बाटो राखिदिनु भएको छ, मलाई पुकार, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु। आमेन। हाम्रो प्रभु चाहिँ जवाब दिनुहुने परमेश्वर हुनुहुन्छ। मलाई पुकार त म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरा र गुप्ताको कुराहरू म तँलाई सिकाउनेछु। आमेन। हाम्रो प्रभु चाहिँ सिकाउने प्रभु हुनुहुन्छ है। हाम्रो प्रभु चाहिँ बाटो देखाउने परमेश्वर हुनुहुन्छ। प्रियजनो, प्रभु येशूसँगको चाहिँ नि यात्रा हो, टुर होइन। टुर चाहिँ 2 दिनको हुन्छ भ्रमण। टुरमा चाहिँ राम्रो राम्रो बाटो हेरिन्छ, ओहो राम्रो रहेछ भन्ने हुन्छ, तर यात्रा भनेको चाहिँ निरन्तरताको हो। प्रियजनो, टुर चाहिँ स्कुलमा हुँदा वर्षमा एकचोटि, 2 वर्षमा एकचोटि लाने गर्छ, तर यात्रा भनेको चाहिँ के हो भन्दाखेरि जसरी हामी निरन्तर स्कुल जान्छौँ, हामी स्कुल जाँदैनौँ भन्दा पाउँदैनौँ, छुट्टी भयो भने ठिक छ, तर भने सकेसम्म चाहिँ हामी निरन्तर स्कुल जानुपर्छ। त्यो चाहिँ यात्रा हो। जबसम्म हाम्रो स्कुलको यात्रा सकिँदैन तबसम्म हामी निरन्तरता दिनु चाहिँ यात्रा हो। प्रियजन, अनि प्रभु येशूसँगको टुर होइन, यात्रा हो। प्रभु येशूसँगको चाहिँ यात्रामा हिँड्दै गर्दा कहिले पानी पर्न सक्छ, कहिले घाम आउन सक्छ, विभिन्न कुरा हुन सक्छ, तर पनि हामीले त्यो यात्रा चाहिँ पुरा गर्नुपर्ने हुन्छ। आमेन। अनि प्रभु येशूको यात्रामा हेर्दै गर्दा पनि हामी हेर्ने हो भने प्रभु येशूलाई पछ्याउनको निम्ति टुरिस्ट बनेर आउने धेरै चेलाहरू पनि थिए। हेर्नुहोस् है, त्यो भिडमा कहिले रोटी खान पछ्याएका थिए, कसैले चङ्गाइ पाउनलाई पछ्याएका थिए, विभिन्न तवरले पछ्याएको थिए, र कोही कोही पनि थिए जसले चाहिँ उहाँसँग यात्रा, जीवनको यात्रा गरिरहेको थिए। जो मध्ये यहूदा इस्करियोत बाहेक 11 जना चेलाहरू जसले चाहिँ प्रभुलाई यात्रामा पछ्याएको थिए। तीमध्ये धेरैजना चाहिँ टुरमा आएको थिए। टुरमा हिँड्नेहरूले चाहिँ ए राम्रो लागेन भनेर धेरैजनाले प्रभुलाई छोडेर गए। अनि प्रियजनो, तपाईँ हाम्रो जीवनमा पनि हामीले एउटा कुरा कहिले भुल्नु हुँदैन, प्रभु येशूसँगको हाम्रो यात्रा चाहिँ टुर होइन है, यात्रा हो। यात्रा चाहिँ कहिलेकाहीँ अल्छी लाग्न सक्छ, कहिलेकाहीँ बाटो नमिलेको हुन सक्छ, कहिलेकाहीँ विभिन्न कुरा हुन सकेको हुन्छ, तर पनि हामीले निरन्तरता दिनुपर्ने हुन्छ। त्यही भएर प्रभुको वचनमा भन्नुहुन्छ, आफ्नो क्रुस उठाएर मेरो पछि लाग। आमेन। अनि मैले भन्न खोजेको कुरा, जसरी परमेश्वरको दासहरूले आफ्नो यात्रालाई पुरा गर्नुभयो, दाउदले आफ्नो यात्रालाई पुरा गर्नुभयो, एलियाले आफ्नो यात्रा पुरा गर्नुभयो, हरेक सेवक योसेफले आफ्नो यात्रा पुरा गर्नुभयो। आज प्रभु तपाईँ र मबाट एउटै चाहना राख्नुहुन्छ, तपाईँ हामीले पनि हाम्रो यात्रालाई पुरा गर्नुपर्छ। आमेन। यात्रा सजिलो हुँदैन, यात्रा सजिलो हुँदैन। धेरैचोटि चाहिँ हामी चाहिँ सर्टकट यात्रा खोजेको हुन्छौँ, छिटो मिठो बाटो। प्रभुले कहिले पनि नि सर्टकट काम गर्नुहुन्न, प्रभुले जहिले पनि नि हामीलाई परिपक्वतामा लानुहुन्छ। आमेन। जसरी योसेफलाई प्रभुले दर्शन दिनुभयो, तेरो जीवनमा बोलावट छ है भनेर प्रभु बोल्नुभयो, त्यसपछि उसको यात्रा सुरु भयो। अनि उसको यात्रा सुरु भयो। अनि यात्रा सुरु भएपछि चाहिँ उसको जीवनमा दुःख कष्टको बाटो, आफ्नाबाट पराई हुनु पर्यो, नजिककोबाट टाढा हुनु पर्यो, गल्ती नै नगरिकन दोषको बाटो भएर जानु पर्यो, झ्यालखानमा जानु पर्यो। तर सबै परिस्थितिको यात्रामा भएर जाँदै गर्दा नि उसले प्रभुलाई धन्यवाद दिन छोडेन, प्रभुसँगको कनेक्सनलाई बिगारेन। त्यो चाहिँ यात्रा हो, निरन्तरताको यात्रा। चाहे घाम, चाहे पानी, चाहे आँधी, चाहे हुरी, चाहे समस्या, कुनै पनि परिस्थितिमा उसले छोडेन, प्रभुमा धन्यवादी भयो। आमेन। अनि प्रभुको चाहना हो तपाईँ हाम्रो जीवनमा प्रियजनो, तपाईँ हाम्रो जीवनमा त्यस्तै परिस्थितिहरू आउँछ। प्रभु बोल्नुहुन्छ, प्रभुको दासहरूद्वारा, अगमबाडीद्वारा, दर्शनद्वारा धेरै प्रकारले प्रभु हाम्रो जीवनमा बोल्नुहुन्छ। अनि प्रभु बोल्नु भएपछि हाम्रो जीवनमा धेरै कुरासँग युद्ध गर्नुपर्ने हुन्छ, लड्नुपर्ने हुन्छ, अधिकारको निम्ति फाइट गर्नुपर्ने हुन्छ, एक्सनमा उत्रिनुपर्ने हुन्छ, धेरै कुरालाई त्याग्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। अनि त्यो कुरामा आउँदै गर्दा चाहिँ हाम्रो जीवनमा ब्याटलमा के गर्ने भन्ने कुरा चाहिँ हुन्छ। प्रियजनो, जसरी योसेफलाई प्रभुले दर्शन दिनुभयो, उसको जीवनमा धेरै बनिने समयमा बनिँदै बनिँदै पास हुँदै पास हुँदै गए। दाउदको जीवनमा नि त्यही, उसले गोलियतलाई जित्नुभन्दा अगाडि कैयौँ वर्ष अगाडि बुवाको भेडा चढाउँदै गर्दा उसले आफ्नो बुवाको भेडालाई सुरक्षित राख्ने गर्थे। आमेन। त्यसै गरी प्रियजन हो, तपाईँ हाम्रो जीवनमा पनि प्रभुले त्यो यात्रा माग गर्नुहुन्छ। यात्रा बेगारको माया चाहिँ खल्लो हुन्छ प्रियजन हो। अनि प्रभु पनि यात्रा मन पराउनुहुन्छ, रिलेसनसिप। त्यही भएर त प्रभु येशू 12 जना चेलाहरूसँग सँगसँगै हिँड्नुहुन्थ्यो। आमेन। हाम्रो प्रभु चाहिँ यात्रा मन पराउने प्रभु हुनुहुन्छ। उहाँ हिँडेर गाउँ गाउँमा गएर पिताको महिमा गर्नुहुन्थ्यो। त्यो चाहिँ के थियो? त्यो चाहिँ यात्रा थियो। अनि आज प्रभुले तपाईँ हाम्रो जीवनमा पनि त्यो यात्रा चाहनुहुँदैछ। प्रियजन, धेरैचोटि हाम्रो जीवनमा किन यस्तो भएको छैन, किन म यस्तो कुरा पाएको छुइनँ, धेरै प्रश्नहरू हुन्छ प्रियजन। तर एउटा कुरा म भनिदिउँ, प्रभुको समयमा सबै कुरा मिलाउनुहुन्छ प्रभुले। योसेफको जीवनमा दर्शन दिएको कैयौँ वर्षपछि दर्शन पुरा भयो। दाउदलाई अभिषेक गरे, जब सामुएल अगमवक्ताले गएर अभिषेक गरे, अभिषेक गर्ने बित्तिकै उनी राजा भएनन्, कैयौँ वर्षपछि उनी चाहिँ राजा भए, राज्य गरे। भनेपछि तपाईँ हाम्रो जीवनमा परमेश्वरले बोलावट राखिदिनु भएको छ, काम राखिदिनु भएको छ। तर त्यो काम हुनको निम्ति पनि हामी त्यो यात्राको बाटो हिँड्नुपर्छ। जबसम्म हामी त्यो यात्रा पुरा गर्दैनौँ तबसम्म हामी परिपक्वतामा जाँदैनौँ। जबसम्म हामी परिपक्वतामा जाँदैनौँ तबसम्म प्रभुले हामीलाई भरोसा गर्न सक्नुहुन्न। त्यही भएर प्रभुले तपाईँ हाम्रो जीवनमा यात्रा मन पराउनुहुन्छ। यात्रा प्रभुलाई चाहिँ टुर होइन, टुरिस्ट विश्वासी होइन, यात्राको विश्वासी चाहिएको छ। उहाँसँग हिँड्ने विश्वासी चाहिएको छ। त्यही भएर प्रभुले एउटा घटनामा भन्नुभएको छ, प्रभु मैले यो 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 गरेको छु। एउटा धनी युवकलाई, प्रभु मैले यो गरेको छु, त्यो गरेको छु, प्रभु म स्वर्गको राज्यमा जानको निम्ति के गर्नुपर्छ भन्दै गर्दा नि मैले सबै गरेको छु। प्रभुले देखाइदिनु भयो, तिमीले यो गर, अनि तिमीलाई थाहा छ त भन्दै गर्दा यो त सबै मैले गरेको छु प्रभु भनेर त्यो धनी युवकले भन्छ। र प्रभुले भन्नुभयो, तिमीमा भएको सबै कुरा बाँडिदेऊ र मेरो पछि लाग। हेर्नुहोस् है, प्रभु चाहिँ यात्रा मन पराउनुहुन्छ। मेरो पछि लाग भन्दै गर्दा चाहिँ नि उसले अनुहार अँध्यारो पारेर ऊ साइड लाग्यो। प्रियजनो, हाम्रो प्रभु चाहिँ नि मेरो पछि लाग भन्ने परमेश्वर हुनुहुन्छ। त्यो धनी युवकलाई जस्तै आज प्रभुले स्वर्गको राज्यमा जानका लागि, प्रभुको काम गर्नको निम्ति, प्रभुको सेवा गर्नको निम्ति के गर्नुपर्छ भनेर यदि हामीले सोध्यौँ भने प्रभुले एउटै कुरा भन्नुहुन्छ, मेरो पछि लाग, मेरो पछि लाग। अनि त्यति बेला हाम्रो प्रश्न के हुन्छ होला? प्रभुको पछि जाँदै गर्दा हुनसक्छ हामीले हाम्रो हेबिटहरू पो त्याग्नुपर्ने हो कि, हुनसक्छ हामीले सधैँ बोल्ने कुराहरू त्याग्नुपर्ने हो कि। यात्रामा चाहिँ प्रियजन हो, यात्रामा चाहिँ धेरै कुरा बोकेर हामी हिँड्न सक्दैनौँ। यात्रामा चाहिँ थोरै कुरा बोक्नुपर्छ। जसरी तपाईँ एउटा देशबाट अर्को देश जानु पर्यो भने तपाईँ घरमा भएको झाडु कुचो बोकेर हिँड्नुहुन्छ? हिँड्नुहुन्न। तपाईँ लानुहुन्छ इम्पोर्टेन्ट कपडा लानुहुन्छ, तपाईँ इम्पोर्टेन्ट सामान लानुहुन्छ, जुन कुरा चाहिँ उहाँ लानुपर्ने हुन्छ, विशेष लानुहुन्छ। तपाईँ मनपर्ने सामानहरू लिएर जानुहुन्छ। तपाईँ ग्यास पुस्ने थाङ्ना, अनि यो ढुङ्ग्रो, नुनको ढुङ्ग्रो, अनि सिलौटो, यस्ता कुराहरू बोकेर जानुहुन्न, बहुमूल्य कुराहरू लिएर जानुहुन्छ। हो कि होइन भन्नु त यात्रामा? हो त्यस्तै प्रभु येशूसँग पछ्याउनु हिँड्नु भनेको चाहिँ त्यही कुरा हो।
यात्रा धेरैचोटि हामी यात्रामा यति बिघ्न भारी बोकेर हिँडेका हुन्छौँ। घरको सिलौटो, कुचो, नाङ्लो, खरेटो, ढुङ्गा, माटो, विभिन्न कुरा बोकेर हिँडेको हुन्छौँ। अनि प्रभु चाहनुहुन्छ ती सबै कुरा छोड, यात्रा लामो छ, तिमी थाक्छौ, यात्रा लामो भएको कारण तिमीले विशेष कुरा मात्र बोक भन्ने चाहिँ प्रभुको इच्छा हो। आमेन। यात्रा लामो हुँदा भारी पनि हामीले कम बोक्नुपर्छ। जति लामो यात्रा त्यति हलुङ भारी बोक्नुपर्छ। प्रियजन, हाम्रो यात्रा चाहिँ अनन्ततासम्म भएको कारणले गर्दाखेरि प्रियजन, अनन्ततासम्मको यात्रा भएको कारणले हाम्रो जीवनको धेरै कुराहरू हामीले छोड्नुपर्छ। हाम्रो जीवनको घमण्डलाई हामीले यहीँ छोड्नुपर्छ। हाम्रो जीवनमा भएका लोभलाई हामीले यहीँ छोड्नुपर्छ। हाम्रो जीवनमा भएका नराम्रा स्वभावलाई, खराब बोलीलाई हामीले यहीँ छोड्नुपर्छ। सबै कुरा छोड्नुपर्छ अनि महत्त्वपूर्ण कुराहरू बोक्नुपर्छ। जुन कुरा चाहिँ प्रभु येशूलाई मनपर्छ त्यो कुराहरू बोकेर हामी हिँड्नुपर्छ। आमेन। प्रभु येशूलाई प्रेम मनपर्छ, प्रेमको भारी बोकौँ। बहुमूल्य कुरा हो। संसारको लागि प्रेम केही नहोला, तर प्रभु येशूको लागि नि बहुमूल्य कुरा हो, किनकि उहाँ आफै प्रेम हुनुहुन्छ। आमेन। प्रभु येशूलाई नम्रता मनपर्छ, किनकि उहाँ आफै नम्र हुनुहुन्छ। प्रियजनो, यदि हामी विदेश गएका छौँ अनि विदेशबाट आउँदै गर्दा हामी हाम्रो परिवारको निम्ति मनपर्ने कुरा ल्याइदिन्छौँ, हो कि होइन भन्नु त? हो नि। त्यसैले प्रभुले पनि हामीलाई एक दिन हामीबाट मनपर्ने कुरा खोज्नुहुन्छ। हामीले प्रभुको निम्ति के कुरा तयार गर्दैछौँ? अनि मैले जोड्न खोजेको कुरा यात्रा। यात्रा सजिलो हुँदैन प्रियजन हो। धेरैचोटि हाम्रो यात्रा किन भारी हुन्छ, किन गह्रौँ हुन्छ, धेरैचोटि हामी यात्रामा किन हिँड्न सक्दैनौँ भनेदेखिलाई प्रियजन हामीले धेरै भारी बोकेका छौँ। अविश्वासको भारी, चिन्ताको भारी, लोभको भारी, डरको भारी, धेरै भारी बोकेका छौँ। तर प्रभु चाहनुहुन्छ विश्वासको भारी बोक, मुक्तिको टोप लगाऊ, मुक्तिको टोप लगाऊ। एपिसी 6 अध्यायमा छ, मुक्तिको टोप लगाऊ, धार्मिकताको छातीपाता लगाऊ, सुसमाचारको जुत्ता लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, वचन घोषणा गर, वचनलाई बोल। तिम्रो परिस्थितिमा, तिम्रो परिस्थितिलाई वचन बोल, तरबारले काट। आमेन। तरबार चाहिँ नि परमेश्वरको वचन हो। जबसम्म तपाईँ हामी हाम्रो परिस्थितिमा वचन बोल्दैन तबसम्म त्यो तरबारले काटे झैँ त्यो काटिँदैन, रोग काटिँदैन। प्रियजन हो, तपाईँ हाम्रो जीवनमा रोग छ भने वचन बोलौँ, उहाँको कोर्राको चोटले हामी निको भएको छौँ। आमेन। तपाईँको परिस्थिति बिग्रेको छ भने वचनलाई बोलौँ, वचन बोल्दै गर्दा काटिन्छ यीशुको नाउँमा सबै कुराहरू। आमेन। एपिसी 6 अध्यायमा छ प्रियजन हो, धार्मिकताको छातीपाता, मुक्तिको टोप, सुसमाचारको जुत्ता, सत्यताको पेटी कस्नु पर्यो। त्यो भनेको चाहिँ हाम्रो माइन्डलाई सुरक्षित राख्नु पर्यो, हाम्रो हृदयलाई सुरक्षित राख्नु पर्यो, हाम्रो पाइलाहरूलाई धार्मिकताको बाटोमा हामीले लानु पर्यो, हाम्रो हातमा चाहिँ तरबार बोक्नु पर्यो, जो चाहिँ परमेश्वरको वचन हो, जसले चाहिँ काट्ने गर्छ सबै कुरामाथि। आमेन। प्रियजन, हाम्रो यात्रामा चाहिँ यी कुराहरू चाहिन्छ। जबसम्म हामी हाम्रो माइन्डलाई सुरक्षित राख्दैनौँ तबसम्म हामी धेरैचोटि आवाजहरू छुट्याउन सक्दैनौँ, कसको आवाज भनेर हामी चिन्न सक्दैनौँ। अनि जबसम्म हामी आवाजलाई चिन्न सक्दैनौँ तबसम्म हाम्रो जीवनमा प्रभुको कामलाई हामी देख्न सक्दैनौँ। शैतानले झुक्काउन सक्छ, शैतानले झुक्काउन सक्छ। त्यही भएर प्रियजनो, प्रभु चाहनुहुन्छ तपाईँ हामी बलियो भएको। आमेन। तपाईँ हामी चाहिँ नि प्रियजनो सानो होइन है, हामी चाहिँ प्रभु येशूको छोराछोरी हौँ। हामी चाहिँ युद्ध लडेर शत्रुसँग अधिकार गर्नको निम्ति, लडाइँ लड्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। आमेन। हो भने जस्तो सजिलो हुँदैन, परिस्थितिहरू गाह्रो हुन्छ। योसेफलाई पनि गाह्रो भएकै हो। नलागेको दोष लाग्दै गर्दा कसलाई गाह्रो हुँदैन? हेप्पिँदै गर्दा कसलाई गाह्रो हुँदैन? चोट हुन्छ, गल्ती नै नगरी झ्यालखानमा बस्दै गर्दा कसलाई चाहिँ सजिलो होला र? जो चाहिँ संसारको सबैभन्दा सुरक्षित ठाउँ भनेर चिन्ने गरिन्छ आमा बुवालाई, उहीबाट हेलित हुँदै गर्दा कस्तो भयो होला? दाउदलाई आफ्नै बुवाले त मेरो होइनस् भनेर भन्दै गर्दा कस्तो भयो होला? त्यो परिस्थिति तपाईँ हाम्रो जीवनमा आएको छैन प्रियजन हो। हामी हेरौँ हाम्रो जीवनमा आत्मिक हिरोहरूलाई जसले प्रभुसँगको यात्रालाई सफलतासम्म लानुभयो। आमेन। प्रभुले तपाईँ र मलाई औधी माया गर्नुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ, के कुनै आमाले आफ्नो छोराछोरीलाई त्याग्न सक्छ? उसले त्याग्न पनि सक्ला, तर म तिमीहरूलाई त्याग्ने छैन। आमेन। उहाँले कहिले हामीलाई त्याग्नुहुन्न। उहाँले भन्न खोजेको संसारको सम्बन्ध चाहिँ काहीँ ठाउँमा गएर ब्याक हुन सक्ला, सकिन सकेला, तर मसँग तिमीहरूको सम्बन्ध सकिँदैन। आमेन। हाम्रो प्रभु चाहिँ नि तपाईँ र मलाई जहिले पनि प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो निम्ति सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तर मैले भन्न खोजेको एउटै कुरा हो प्रियजन हो, प्रभु चाहनुहुन्छ हामी बलियो भएको, युद्ध लडेको। जसरी एउटा बुवा आमाको सपना हो, बुवाले कुदाउँदै गरेको गाडीको चाबी छोराको हातमा दिनु हो कि होइन भन्नु त? आमाले गरगहनाहरू राखेको कुराहरू छोरीलाई दिनु आमा बुवाको चाहना हो। तर प्रियजन हो, जबसम्म त्यो छोराले त्यो बाइकको चाबी पाउँदैन, जबसम्म ऊ त्यो बाइक कुदाउनु योग्यको हुँदैन, जबसम्म त्यो छोरीले त्यो गहना पाउँदैन, तबसम्म त्यो जुन छोरीले चाहिँ आफ्नो गहनालाई जोगाएर लाउन सक्दैन, तबसम्म पाउँदैन। पाउनु पर्ने त हो तर पाउँदैन, किनकि उसले जोगाउन सक्दैन। पाउनु पर्ने त हो बाइकको चाबी, तर उसले पाउन सक्दैन तबसम्म कि उसले सिकेको छैन, कुदाउन जानेको छैन। प्रियजन, प्रभु चाहनुहुन्छ तपाईँ र मलाई शक्तिशाली बनाएको, दान वरदानले भरेको, तर प्रभुले तबसम्म दिन सक्नुहुन्न जबसम्म हामी परिपक्व हुँदैनौँ, जबसम्म हामी बनिँदैनौँ। त्यही भएर प्रभुले हामीलाई यात्रामा लानुहुन्छ। अनि यात्रा चाहिँ हामीलाई मन पर्दैन, किन प्रभु, किन कष्ट आएको, मेरो प्रार्थना किन सुन्नु नभएको, मलाई शत्रुले किन खेदाएको। तर म तपाईँलाई भनिदिउँ, प्रभुले तपाईँलाई त्यो बाटो भएर जाँदै गर्दा बलियो बनाउँदै हुनुहुन्छ। तर तपाईँ हामीमा ठुलो प्रश्न छ, के तपाईँ हामी विश्वास गर्ने? यदि विश्वासमा पाइला चाल्यौँ भने प्रभुले एक दिन हामीलाई शिर बनाउँदै हुनुहुन्छ। यदि हामीले हाम्रो पाइलाहरू विश्वासमा चाल्यौँ भने चाहिँ उहाँले हाम्रो शत्रुहरूलाई हाम्रो खुट्टा मुनि ल्याउँदै हुनुहुन्छ। आमेन। हाम्रो शत्रुहरू खुट्टा मुनि हुनेछ यदि हामीले उहाँमा भरोसा राखेर हिँड्यौँ भने। हामीलाई कहिले पनि एक्लो छोड्नुहुन्न। चाहे तपाईँ कष्टको बाटोमा भएर जानुहोस्, तर त्यहाँ हेर्नुहोस्, तपाईँ हाम्रो बिचमा प्रभु येशू हुनुहुन्छ। आमेन। हामी बाइबलको कुनै पनि खण्डमा हामी पाउँदैनौँ कि उहाँले कष्टको बेलामा आफ्नो साँचो दासहरूलाई छोडेर गएको। आगोको भट्टीमा पनि छोड्नु भएन, सिंहको खोरमा पनि छोड्नु भएन, ढुङ्गा खाँदै गर्दा पनि छोड्नु भएन। उसको शरीर त आघात भयो, कुटाइ खायो, तर उसले स्वर्ग उग्रेको देखेको छ। आमेन। हाम्रो प्रभु येशू पनि उहाँलाई कोर्रा हानियो, उहाँ हेलित हुनुभयो, तर पनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। आमेन। हामी चाहिँ बौरी उठ्ने प्रभु येशूका छोराछोरी हौँ, अनि हामी डराउनु पर्दैन कुनै कुरासँग। आमेन। हामी डराउनु पर्दैन, किनकि प्रभु येशूले तपाईँ हामीलाई साह्रै माया गर्नुहुन्छ। हालेलुया। साह्रै माया गर्नुहुन्छ तपाईँ हामीलाई प्रभु येशूले। हामीलाई अचम्मको प्रेम गर्ने परमेश्वर हुनुहुन्छ उहाँ। आमेन। तर प्रभुको इच्छा एउटै हो, तपाईँ हामी कसरी हुन्छ बलियो भएको, तपाईँ हाम्रो प्रार्थनाको उहाँसँगको सम्बन्धलाई बढाएको, वचन घोषणाको जीवन। प्रियजन, मैले अघि बोल्दै थिएँ एपिसी 6 अध्यायबाट, तपाईँले हेर्नुहोस् एपिसी 6 अध्यायमा है पवित्र आत्माको तरबार। यो चाहिँ हामीले यो कुरा चाहिँ हामीले पक्रिनै पर्छ। एपिसी 6 अध्यायमा भएका आत्मिक हात हतियार भन्ने छ, यो कुरा हामीले लाउनै पर्छ। हाम्रो माइन्डलाई सुरक्षित गर्नै पर्छ, हाम्रो कम्मरलाई हामीले बाँध्नै पर्छ, हाम्रो खुट्टामा सुसमाचारको जुत्ता लाउनै पर्छ, प्रेम हामीमा हुनै पर्छ, परमेश्वरको वचन हामीमा हुनैपर्छ, क्षमा हामीमा हुनैपर्छ, नम्रता हामीमा हुनैपर्छ। सत्यताको कम्मर भनेको चाहिँ नि, सत्यताको पेटी भनेको चाहिँ नि सत्य हुनु पर्यो। हामी सहीलाई सही, गलतलाई गलत। परमेश्वरको कुरामा हामी नो डाउट, नो कम्प्लेन। हामी चाहिँ आज चाहिँ रेस्टुरेन्टमा, भोलि चर्चमा यस्तो खालको होइन, आज सेकुलरमा अनि भोलि आत्मिकमा होइन। प्रभु चाहिँ एक भएको चाहनुहुन्छ, कि तितो कि मिठो, कि सङ्लो कि धमिलो, कि तातो कि चिसो, उहाँले मन तातो मन पराउनुहुन्न। तर बाइबलले भन्छ धर्मी जन 7 चोटि लडे पनि उठ्छ। आमेन। तर यसको मतलब यो होइन हामी लडेको लडे गरौँ। लड्नुमा नि फरक छ। यदि तपाईँ हामी गर्दा गर्दै सकेर नसकिकन लडेको छौँ भने प्रभुले हामीलाई त्यहाँ उठाउनुहुन्छ। हामी प्रयास गर्दैछौँ भने हामीलाई प्रभुले अनुग्रह दिनुहुन्छ। तर हामी होइन, हामी लड्छौँ भनेर लड्यो भने प्रभुले उठाउनुहुन्न। लड्दै गर्दा पनि उसको हृदयमा कुन कुरा छ? प्रभु म उठ्छु, म यो ठाउँबाट निक्लिन चाहन्छु, म यो पापबाट म छुटकारा हुन चाहन्छु भन्ने हृदय छ भने प्रभुले हामीलाई अवश्य उठाउनुहुन्छ। तर छैन, म पाप गर्छु, म यो गर्छु भन्ने हृदयमा चाहना छ भने प्रभुले छोडिदिनुहुन्छ हामीलाई। किनकि प्रभुले हाम्रो जीवनमा केही गर्नलाई हामीले पनि केही न केही त गर्नुपर्छ। धेरै छ त्यो घटनाहरू बाइबलमा। अनि एउटा गीत छ नि, एक एक पाइला म अघि सर्दा तपाईँ पनि सार्नुहुन्छ। परमेश्वरको दास रोहित थापाले गाउनुभएको छ, एक एक पाइला। जब तपाईँ र म एक एक पाइला सार्छौँ, उहाँले 10 पाइला सार्नुहुन्छ। जब तपाईँ र म एउटा कुरामा उहाँको अगाडि उभिन्छौँ, उहाँ हाम्रो निम्ति उभिनुहुन्छ। आमेन। उहाँ मात्र होइन, स्वर्ग हाम्रो पक्षमा हुन्छ। तपाईँ पृथ्वीमा एक्लै उहाँको पक्षमा उभिनुभयो भने स्वर्ग नै तपाईँको पक्षमा उभिनुहुन्छ। होला हाम्रो नाङ्गो आँखाले नदेखेला, तर हाम्रो आत्मिक आँखाले हेर्छौँ भने स्वर्ग हाम्रो पक्षमा उभिन्छ। आमेन। लाग्ला म एक्लै उभिएको छु, नो, तपाईँको परिवारले तपाईँलाई बुझेको छैन होला, तर प्रभु येशू हुनुहुन्छ जसले तपाईँलाई बुझ्नुहुन्छ। अनि भजन सङ्ग्रह 50:15 भन्छ, र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो प्रशंसा गर्नेछस्, महिमा गर्नेछस्। पुकारौँ प्रियजन, सङ्कष्टको दिनमा तपाईँ पापसँग युद्ध लड्दै हुनुहुन्छ, प्रभुलाई देखाउनुहोस् तपाईँको पापहरू, गिडगिडाउनुहोस् उहाँको सामु गएर, उहाँले छुटकारा दिनुहुन्छ। आमेन। तर कुनै पनि कुरा उहाँदेखि नलुकाऊ। जुन कुरा हामी उहाँदेखि लुकाउँछौँ त्यो कुराले एक दिन हामीलाई लडाउँछ। यहुदा इस्करियोतले लुकाए उसको लोभको स्पिरिट, प्रभु येशूसँग हिँडेर पनि ऊ छुटकारा हुन सकेन, किनकि उसले लुकायो। लुकाएको कारण ऊ छुटकारा हुन सकेन। ऊ ढोङ्गी भयो, उसले देखावटी गर्यो, बाहिर राम्रो भनौ, भित्र चाहिँ हड्डी भइसकेको थियो, खिसकेको थियो, कुहिसकेको थियो। प्रभुलाई त थाहा थियो ऊ यस्तो छ भनेर, तर प्रभुले देखाउनु भएन, किनकि ऊ स्वीकार्दैन थियो। भनेपछि जबसम्म तपाईँ हामी देखाउँदैनौँ नि प्रभुले काम गर्न सक्नुहुन्न। हाम्रो कमजोरीहरू प्रभुको अगाडि देखाउँ, प्रभुले उठाउनुहुन्छ। आमेन। हाम्रो प्रभु उठाउने प्रभु हुनुहुन्छ, हाम्रो प्रभु सहायता गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो प्रभु चाहिँ हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ, जसले तपाईँ हामीलाई कहिले पनि छोड्नुहुन्न। इभन हामी धेरैचोटि छोडी पठाउँछौँ र पनि उहाँले प्रतीक्षा गर्नुहुन्छ, हामीलाई हाम्रो बाटो कुर्नुहुन्छ, हामी फर्केको चाहनुहुन्छ। आमेन। हामी फर्केको चाहनुहुन्छ उहाँ, हामी बलियो भएको चाहनुहुन्छ, विश्वास गरेको चाहनुहुन्छ, हाम्रो विश्वासको पाइलाहरू चालेको चाहनुहुन्छ। विश्वास गर्छु मात्र भन्ने होइन, तर विश्वास गरेर कदम उठाएको पनि उहाँ चाहनुहुन्छ। अनि प्रभु, मैले अघि पनि भने, योसेफको जीवनबाट मैले भने, योसेफलाई दर्शन दिनुभयो अनि उसको जीवनमा यात्रा भयो सुरु, कष्टको यात्रा, दोषको यात्रा। तर त्यो दोष मात्र थिएन, त्यो चाहिँ उसको जीवनमा माथिल्लो स्टेपमा जाने एउटा बाटो पनि थियो। तपाईँ हाम्रो जीवनमा नि प्रश्न होला, प्रभु तपाईँको दासद्वारा यो बोल्नुभएको थियो, त्यो बोल्नुभएको थियो, प्रभु मलाई तपाईँले यो दर्शन दिनुभएको थियो, किन भएको छैन? कुरो एउटै हो, प्रभुले तपाईँ हामीलाई यात्रामा लाँदै हुनुहुन्छ। एक दिन त्यो यात्रामा प्रभुले माथिल्लो स्टेपमा लाँदै हुनुहुन्छ। आमेन। तर त्यो यात्रामा चाहिँ हाम्रो तर्फबाट हामीले बेस्ट दिनुपर्छ। शान्ति बेस्ट, आनन्द बेस्ट, प्रेम बेस्ट, धैर्यता बेस्ट, प्रभुलाई मनपर्ने कुरा हामीले गरिरहनुपर्छ। जबसम्म प्रभुले हाम्रो जीवनमा माथिल्लो लेभलको काम गर्नुहुन्न तबसम्म हाम्रो तर्फबाट बेस्ट गर्नुपर्छ। प्रभुले भन्नुभयो, लाजरस मरेको ठाउँमा गइकन चिहानको ढुङ्गा निकालिदेऊ।
प्रभुले आफै पनि निकाल्न सक्नुहुन्थ्यो, तर किन उहाँले निकाल्नु भएन भन्दै गर्दाखेरि उहाँले मानिसहरूलाई निकाल्न दिनुभयो। र मैले यहाँबाट भन्न खोजेको कुरा चाहिँ एउटै हो, उहाँले चाहनुहुन्छ मानिसले चाहेको, मानिसले सक्ने मानिसले गरोस्, अनि उसले नसकेको चाहिँ म गर्छु। आमेन। त्यही भएर कारण हामीले हाम्रो तर्फबाट सक्ने चाहिँ हामीले गर्नुपर्छ। प्रेम गर्न हामी सक्छौँ, क्षमा दिन हामी सक्छौँ, नम्र हुन हामी सक्छौँ, पवित्र आत्माको फल हामीमा सिँगारिन हामी सक्छौँ उहाँको अनुग्रहमा। अनि यी कुरामा अनुग्रहमा भरिँदै गर्दा उहाँले दान वरदानले भर्नुहुन्छ। आमेन। विश्वासमा पाइला चाल्दै गर्दा, दान वरदानमा उत्कट अभिलाषा राख्दै गर्दा प्रभुले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। प्रभुको चाहना हामी आत्मिक रूपमा एउटा आर्मी झैँ खडा भएको, अनुशासित भएको, डिसिप्लिनमा रहेको। आमेन। अनि प्रभुले तपाईँ हामीलाई बनाउन चाहँदै हुनुहुन्छ। प्रभुले तपाईँ हामीलाई यात्रामा लाँदै हुनुहुन्छ। तपाईँ कष्टको बाटोमा हुनुहुन्छ भने प्रभुलाई धन्यवाद दिनुहोस्। तर म यो मात्र भन्दिनँ, तर यो पनि भन्छु, कष्टको बाटोमा हामी धन्यवाद दिएर न्याउरो भएर बस्ने चाहिँ होइन। कष्टको बेलामा हामी ब्याटल लड्ने, शैतानसँग युद्ध लड्ने चाहिँ हामीले गर्नुपर्छ। आमेन। जब हामी युद्ध लड्छौँ, शैतान हार्छ, हामी विजय हुन्छौँ। आमेन। किनकि हामी देखिँदा हामी छौँ, तर हामी भित्र युद्ध लड्ने प्रभु येशू हुनुहुन्छ। स्वर्गदूत छ हाम्रो साथमा, हाम्रो सपोर्टमा। आमेन। हाम्रो सबै कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो हरेक इलाकामा उहाँ छुन चाहनुहुन्छ। आर्थिक, भौतिक, सामाजिक, शारीरिक सबै इलाकालाई उहाँ छुन चाहनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो वचन बोल्दै गर्दा म एउटै उत्साह दिन चाहन्छु, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ एकचोटि लड्नुभयो होला, उठ्नुहोस्, केही बिग्रेको छैन, हामी उठौँ, प्रभुले फेरि हाम्रो यात्रा सुरु गर्नुहुन्छ। आमेन। हामी लड्यौँ भने जस्तै एउटा मातेको मान्छे लड्छ अनि ऊ फेरि उठ्छ। प्रियजन, ऊ 10 चोटि लड्यो पनि ऊ उठ्छ। त्यसै गरी प्रियजन हो, हाम्रो जीवनमा धेरैचोटि लडी पठाउँछौँ, तर पनि केही छैन, हामी उठौँ। प्रभुले हामीलाई अवसर राखिदिनु भएको छ। उहाँको रगत हाम्रो छुटकाराको निम्ति बगेको छ, बहुमूल्य रगत बगेको छ, अनि उहाँले हामीलाई छुटकारा दिन नै चाहनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। यो खुल्ला ठाउँमा चराचुरुङ्गीको मिठो आवाजमा, यो रमाइलो प्रभुले सुन्दर डेकोरेसन गर्नुभएको ठाउँमा आएर तपाईँहरूको बिचमा यसरी बोल्न मन पर्यो। अनि यो वचनद्वारा प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अनि म एउटै कुरा भन्छु, तपाईँ कुनै कुरासँग युद्ध गर्दै हुनुहुन्छ भने हामी प्रभुको सामुन्ने जाउँ, प्रभुले हामीलाई उठाउनु नै हुन्छ। मैले अघि पनि भने भजन सङ्ग्रह 50:15 उहाँको महिमाको निम्ति उहाँले हामीलाई छुटकारा गर्नु नै हुन्छ। आमेन। छुटकारा गर्नु नै हुन्छ। तपाईँ हामीलाई कहिले पनि तुरो छोड्नुहुन्न। आमेन। तर एउटा कुरा चाहिँ हो, उहाँको सामुन्ने जाउँ। विशेष हामी युद्ध लडेको परिस्थितिहरू, युद्ध लड्दै गरेको पापहरू प्रभुको अगाडि देखाउँ, अनि त्यहाँबाट जोगिने प्रयत्न गरौँ। योसेफले जस्तै भाग्नुपर्ने ठाउँहरू छ भने भागौँ। हुनसक्छ लोभबाट, हुनसक्छ व्यभिचारबाट, हुनसक्छ हत्याबाट। हामी धेरैचोटि हत्या गर्दैनौँ त भन्छौँ, तर हामी धेरैचोटि बोलीले हत्या गरिरहेको हुन्छौँ, मानिसलाई प्रहार गरिरहेको हुन्छौँ, मानिसलाई मारिरहेको हुन्छौँ, मानिसको आत्मिक जीवनलाई मारिरहेको हुन्छौँ। हुनसक्छ हामीले श्राप्ने बानीलाई पो तोड्नुपर्ने छ कि कुन कुरा चाहिँ प्रभुले हाम्रो यात्रामा मिलाउनु खोज्दै हुनुहुन्छ, त्यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि यात्रामा चाहिँ जहिले पनि बनिने क्रम हो। जसरी योसेफ यात्रामा गए, चोट, बाटो, दुःख, गरिबी, अभाव सबै कुरामा जाँदै गर्दा प्रभुले उसलाई परिपक्व बनाउनु भयो। त्यसै गरी प्रभु तपाईँ हाम्रो जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ, तर त्यसको निम्ति चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ। अनि ट्रेनिङको बाटो भएर जाँदै गर्दा सजिलो हुँदैन, गाह्रो हुन्छ। तर एउटै कुरा हो, त्यो गाह्रो अवस्था पनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन। कहिले पनि तपाईँले आफैले आफूलाई एक्लो नसम्झिनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। प्रभुले तपाईँ र मलाई परिपक्व बनाउन चाहनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा ताडना आउँछ, त्यही भएर हाम्रो जीवनमा कष्ट आउँछ, त्यही भएर हाम्रो जीवनमा परिस्थिति भत्किन्छ। यदि एउटा कुरा हुन्छ फेरि यसमा पनि, यदि तपाईँ प्रार्थना गर्दा गर्दै, उपवास बस्दा बस्दै, तपाईँ वचन पढ्दा पढ्दै, प्रभुमा भरोसा गर्दा गर्दै तपाईँको जीवनमा कष्टहरू आइरहेको छ भने प्रभुलाई धन्यवाद दिनुहोस्, तपाईँ यात्रामा हुनुहुन्छ। अर्को पनि हुन्छ कष्ट, जो चाहिँ प्रार्थना नगरेर, प्रभुमा भरोसा नगरेर, नम्र नभएर, व्यर्थको कुरा बोलेर कुटाइ खाने, यस्ता धेरै कष्टहरू हुन्छ। त्यसमा चाहिँ प्रभु जिम्मेवारी हुनुहुन्न। तर एउटा कुरा, तपाईँ प्रेम गर्दा गर्दै तपाईँलाई आरोप आइरहेको छ, गल्ती नगर्दै गर्दा नि आरोप आइरहेको छ, विभिन्न कुरासँग तपाईँ फेस गर्दै हुनुहुन्छ योसेफको जीवनमा जस्तै भने चाहिँ प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुले तपाईँलाई माथिल्लो लेभलमा लानु चाहँदै हुनुहुन्छ। त्यही भएर शत्रुहरू तपाईँका पछि लागेका छन् अनि त्यो शत्रुहरूमा तपाईँ विजय पाउनुहुन्छ। आमेन। प्रभुको चाहना हो तपाईँ शत्रुमाथि विजय भएको हेर्ने।
तपाईँ परिपक्व भएको हेर्ने प्रभुको चाहना हो। आमेन। परमेश्वरलाई महिमा भएको हुन्छ। प्रभुले यो वचनद्वारा तपाईँलाई आशिष दिनुभएको होस्। आमेन। आज परमेश्वर तपाईँ र मेरो जीवनमा बोल्नुभएको छ। हामी आर्मी बन्नको निम्ति हामीले ट्रेनिङ गर्नुपर्छ। प्रभुको उच्च स्थानको सेवा गर्न, प्रभुको उच्च अधिकार प्राप्त गर्नको निम्ति हामी परिपक्व बन्नुपर्छ। अनि यो चाहिँ प्रभुको इच्छा हो। जसरी योसेफको जीवनमा प्रभुले गर्नुभयो, जसरी दाउदको जीवनमा प्रभुले यो चाहनु भएको थियो, त्यसै गरी आज प्रभुले तपाईँ हाम्रो जीवनमा यो कुरालाई चाहना गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको हुन्छ। जय मसीह।